Hey guys, नमस्ते। सो यो भिडियो चाहिँ म चाहिँ फुल्ली नेपाली बनाउन गइरहेको छु, किनकि धेरै जसोले चाहिँ एउटा चाहिँ कमन क्वेसन चाहिँ मलाई चाहिँ जहिले नै सोधिराख्नुहुन्छ, जुन चाहिँ हजुर चाहिँ अलरेडी युरोपियन कन्ट्रीमा बसिराख्नुभएको छ या हजुरसँग चाहिँ कुनै युरोपियन कन्ट्रीको चाहिँ टिआरसी छ अनि हजुर चाहिँ यता जर्मनी आएर चाहिँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अनि इनकेस अब सक्नुहुन्छ भने चाहिँ के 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 गर्नु पर्यो। सो अब यो क्वेसन चाहिँ मलाई चाहिँ पटक पटक आइरहेको थियो। सो I thought like कि अब यो टपिकमा चाहिँ एउटा भिडियो बनाउनु, जुन चाहिँ मैले प्रमिस गरेको थिएँ भिडियो बनाइदिन्छु भनेर। So this video is gonna cover हजुरको चाहिँ स्टार्टिङ पोइन्टदेखि लिएर के के गर्नुपर्छ, कसरी चाहिँ यहाँ आउन सकिन्छ, त्यो सब क्राइटेरियाहरूबारे चाहिँ म चाहिँ विस्तारमा चाहिँ हजुरलाई चाहिँ एक्सप्लेन गर्छु। सो सुरुमा चाहिँ let's talk चाहिँ हजुर चाहिँ अब युरोपियन कन्ट्रीमा बसिराख्नुपर्छ, त्यहाँ चाहिँ मेबी हजुर चाहिँ अब कुन भिसामा बसिराख्नुपर्छ, के काम गरिराख्नुपर्छ, सो त्यो अनुसारले चाहिँ हजुरले चाहिँ हजुरको चाहिँ प्रिभियस क्वालिफिकेसन भयो त्यो सब चाहिँ काइन्ड अफ कन्सिडर गरेर बल्ल चाहिँ हजुरले चाहिँ यता जर्मनीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर चाहिँ त्यो कुराहरू आउँछ क्या। अब हजुर चाहिँ यता युरोपियन कन्ट्रीमा चाहिँ let's say कुनै अब नर्मल जब गरिराख्नु भएको छ अनि हजुरसँग चाहिँ क्वालिफिकेसन चाहिँ +2 मात्र छ भने चाहिँ त्यस्तो केसेसमा चाहिँ हजुरलाई चाहिँ अलि धेरै नै गाह्रो हुन्छ यहाँ जर्मनी आउनलाई। बट हजुर चाहिँ इनकेस अब हजुरसँग चाहिँ अलरेडी ब्याचलर डिग्री छ या हजुरसँग चाहिँ कुनै ट्रेनिङ गर्नुभएको छ 1.5 इयर या 2 इयरको चाहिँ ट्रेनिङ गर्नुभएको छ या हजुरसँग चाहिँ कुनै फिल्डमा चाहिँ अलि राम्रो एक्सपिरियन्स, धेरै सालको एक्सपिरियन्स छ, त्यस्तो छ भने चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ हजुर चाहिँ यता चाहिँ ट्राई गर्न सक्नुहुन्छ। रह्यो कुरा होइन, अब कताबाट स्टार्ट गर्ने भनेर चाहिँ कुरा आउँछ। सो सुरुमा चाहिँ अब हजुरले चाहिँ अब यहाँ चाहिँ कुन भिसामा आउन सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ थाहा हुनु पर्यो। अब हजुरसँग चाहिँ स्टडीमा आउन चाहनुहुन्छ कि काममा आउन चाहनुहुन्छ त्यो माथि चाहिँ त्यो फरक पर्छ। अब या त कुनै कुनै यस्तो पनि सिचुएसन छ जसको चाहिँ स्पाउस चाहिँ यता जर्मनी बसिराख्नुपर्छ अनि उताबाट चाहिँ बोलाउने आफ्नो स्पाउसलाई चाहिँ यता। सो डिफ्रेन्ट कुराहरू आउँछ। अब त्यो चाहिँ हजुरको केसमा चाहिँ कुन कुरा लागु भइरहेछ, हजुरको केसमा चाहिँ कुन कुरा चाहिँ हुन्छ नि काइन्ड अफ चाहिँ फुल्ली चाहिँ हुन्छ नि हजुरलाई हजुरको चाहिँ उसमा चाहिँ गर्दा चाहिँ सजिलो हुन्छ या हजुरसँग चाहिँ त्यो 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 भिसा एप्लाई गर्दा चाहिँ हजुरको चाहिँ भिसा लाग्ने चान्सेस धेरै हुन्छ भने चाहिँ त्यो हजुरले चाहिँ पहिला चाहिँ यो बुझ्नु पर्यो। अब हजुरसँग +2 मात्र छ, हजुर चाहिँ यता युरोपियन कन्ट्रीमा चाहिँ अब कुनै नर्मल काम गर्नलाई आउनुपर्छ भने चाहिँ त्यस्तो केसेसमा चाहिँ हजुरलाई चाहिँ यता वर्कमा चाहिँ आउन चाहिँ लास्टै गाह्रो हुन्छ। अब लास्टै गाह्रो भन्दा नि हजुरलाई चाहिँ गाह्रो नै हुन्छ होइन, प्लस ल्याङ्ग्वेज, हजुरसँग ल्याङ्ग्वेज पनि हुँदैन। सो अब इनकेस हजुरसँग चाहिँ +2 मात्र छ भने या त अब हजुर चाहिँ पर्फेक्टली कुनै एउटा फिल्डमा चाहिँ राम्रोसँग काम गरिराख्नुपर्छ, अब जस्तै IT फिल्डमा काम गरिराख्नुपर्छ या म्यानेजमेन्ट फिल्डमा काम गरिराख्नुपर्छ +2को बेसमा पनि, अनि हजुरसँग चाहिँ हल्का ल्याङ्ग्वेज स्किल छ भने चाहिँ हजुरले चाहिँ यताको चाहिँ जर्मन कम्पनीबाट चाहिँ जब कन्ट्र्याक्ट चाहिनुहुन्छ। त्यो जबको केसमा चाहिँ हजुरको चाहिँ त्यो यता जब भिसाको लागि चाहिँ वर्क भिसाको केसमा चाहिँ हजुरलाई चाहिँ जब कन्ट्र्याक्ट चाहिँ मेन हुन्छ होइन। अब त्यो जब कन्ट्र्याक्ट चाहिँ एप्लाई गर्ने बेलामा चाहिँ अब पाउँछ कि पाउँदैन, अब कसैले चाहिँ हजुरलाई चाहिँ जब मिलाइदिन्छ भने चाहिँ भनिरहेको छ भने चाहिँ अब मिलाउला होइन। यस्तो अब हजुरलाई चाहिँ लजिस्टिकतिर चाहिँ वेयर हाउसेसहरूतिर चाहिँ अलि मिलाउन सकिन्छ होइन, मान्छे त्यो एजेन्सीहरूको चाहिँ अलिक कनेक्सन हुन्छ। तर कुनैले चाहिँ अब हजुरलाई चाहिँ एउटा स्किल्ड फिल्डमा चाहिँ म जब दिलाइदिन्छु भने चाहिँ भन्यो भने त्यस्तो केसेसमा चाहिँ अलिक गाह्रै हुन्छ कि, किनभने कम्पनीले चाहिँ हजुरबाट चाहिँ इन्टरभ्यूहरू लिन्छ, अरू अरू धेरै कुराहरू हुन्छ। सो जब वर्कको भिसामा चाहिँ के भयो कि हजुरलाई चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ जर्मन कम्पनीबाट चाहिँ जब कन्ट्र्याक्ट पाउनु पऱ्यो। अब जब कन्ट्र्याक्ट चाहिँ हजुरको चाहिँ जुन स्यालेरी क्राइटेरियाहरू पनि मिल्न पऱ्यो। अब म्याक्सिमम् केसेसमा के हुन्छ नि, जस्तै हजुरलाई चाहिँ जब कन्ट्र्याक्ट चाहिँ पाउनुभयो भने नि हजुरको चाहिँ जुन स्यालेरी हुन्छ नि त्यो स्यालेरी क्राइटेरिया हजुरको चाहिँ म्याच हुँदैन कि भिसाको लागि। सो त्यो क्राइटेरिया म्याच हुनुपर्छ डिपेन्डिङ अन हजुरको चाहिँ जुन कुन फिल्डमा काम गर्न आउनु खोजिराख्नुपर्छ त्यो अनुसारले चाहिँ हजुरको चाहिँ स्यालेरीको क्राइटेरिया हुन्छ। त्यो अब मिनिमम वेजमा चाहिँ हजुरको चाहिँ फेरि चाहिँ क्राइटेरिया मिल्दैन, त्यही भएर चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ हजुरले। अब जब कन्ट्र्याक्ट पहिलो भयो। नेक्स्ट अब जब कन्ट्र्याक्ट पाउनलाई चाहिँ फेरि हजुरको चाहिँ ल्याङ्ग्वेज पनि माग्न सक्छ, जर्मन ल्याङ्ग्वेज माग्न सक्छ, डिपेन्डिङ अन फिल्ड चाहिँ धेरै रिक्वायरमेन्टहरू पनि हुन्छ। हजुरलाई चाहिँ अब कसरी एप्लाई गर्ने भनेर चाहिँ अब डिफ्रेन्ट जब पोर्टलहरू छ, जस्तै हजुरको चाहिँ नर्मल गुगल सर्च गर्नुभयो भने नि लाइक जब्स इन जर्मनी कुनै न कुनै पोर्टल हजुरलाई चाहिँ देखाउँछ। युरो जब भनेर छ, हजुरको चाहिँ लिङ्कडिन भयो, अरू अरू हुन्छ नि गुगलमै सर्च गर्नुभयो भने नि धेरै वेबसाइटहरू देखाइदिन्छ हजुरलाई जबको लागि। इन्डिड, स्टेप स्टोन धेरै छ कि जहाँ चाहिँ हजुरले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ या खोज्न सक्नुहुन्छ, लाइक पोर्टलहरू छ, त्यहाँबाट एप्लाई गर्ने, सिभी सेन्ड गर्ने, मोटिभेसनल लेटरहरू भयो, हजुरको चाहिँ वर्क एक्सपिरियन्सहरू सबै सेन्ड गर्नुपर्छ। अनि कम्पनीले चाहिँ हेर्छ हजुरसँग चाहिँ हजुरको क्वालिफिकेसन म्याच भइरहेछ भने they might ask you for interview. अनि त्यहाँदेखि इन्टरभ्यू प्रोसेसहरू भएर चाहिँ हजुरलाई चाहिँ जब कन्ट्र्याक्ट आयो। जब कन्ट्र्याक्ट आएपछि हजुरको चाहिँ नेक्स्ट काम भनेको चाहिँ के हुन्छ कि भिसाको लागि एप्लाई गर्ने। अब भिसा चाहिँ कसरी एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने भनेर चाहिँ कुरा आउनु पर्यो दिमागमा हजुरको। कसरी एप्लाई गर्ने भनेर चाहिँ अब त्यसको चाहिँ हामी छुट्टै भिडियोहरू पनि छ, त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले चाहिँ धेरैजसो कन्ट्रीमा चाहिँ हजुरको चाहिँ अनलाइन गरेछ, अनलाइन भिसा एप्लाई गर्न मिल्छ। सो त्यो अनलाइन पोर्टलमा गएर हजुरले चाहिँ एकाउन्ट बनाउनु पऱ्यो अनि प्रोसिजर फलो गर्नुपर्छ। अब कता एप्लाई गर्ने, कुन ठाउँबाट कुरा आयो होइन। सो अब हजुर चाहिँ लेट्स चाहिँ हजुर एउटा युरोपियन कन्ट्रीको चाहिँ हामी इक्जाम्पल लियौँ, पोल्यान्डमा बसिराख्नु भएको छ भने चाहिँ हजुरलाई चाहिँ त्यहाँको जर्मन एम्बेसी जुन पोल्यान्डमा छ होइन, वार्सावामा चाहिँ जुन जर्मन एम्बेसी छ त्यहाँबाट चाहिँ हजुरलाई चाहिँ भिसा एप्लाई गर्नुपर्छ। सो त्यहाँको वेबसाइट जुन अब वार्सावाको जुन एम्बेसी भयो नि त्यहाँ चाहिँ अब डिप्लो पोर्टलमा चाहिँ कन्सुलर पोर्टलमा चाहिँ एकाउन्ट बनाएर एप्लाई गर्नुपर्ने। अनि बायोमेट्रिकको लागि चाहिँ हजुरलाई चाहिँ त्यहाँ वार्सावा चाहिँ एम्बेसी भिजिट गर्नुपर्छ। त्यो थम हुन्छ नि, थम के अरे थम प्रिन्टहरू दिनलाई अरूहरू। अनि अब एप्लाई गर्दाखेरि हजुरको चाहिँ डिफ्रेन्ट क्राइटेरियाहरू त्यहाँ पनि अब हुन्छ नि, डिफ्रेन्ट डकुमेन्टहरू माग्न सक्छ। त्यो चाहिँ हामीले चाहिँ त्यो भिडियोमा पनि एक्सप्लेन गरेछौँ सब कुराहरू चाहिँ कसरी एप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छ हजुरलाई चाहिँ मेनली चाहिँ हजुरलाई चाहिँ जब कन्ट्र्याक्ट चाहिन्छ। अनि जब कन्ट्र्याक्टको साथसाथै चाहिँ एउटा एक्लेरिङ चुम बेस्ट्याटिकुम भन्छ कि एउटा डिक्लेरेसन हुन्छ, डिक्लेरेसन डकुमेन्ट हुन्छ जुन चाहिँ कम्पनीले प्रोभाइड गर्छ। त्यो नर्मली चाहिँ make it in Germany document पनि त्यसलाई भन्छ। सो त्यो चाहिँ हजुरको चाहिँ कम्पनीले चाहिँ प्रोभाइड गर्छ हजुरलाई चाहिँ त्यो, अनि हजुरको चाहिँ जब कन्ट्र्याक्ट Vertrag, त्यो दुइटा चाहिँ हजुरको कम्पनीबाट चाहिने हुन्छ। Then हजुरलाई चाहिँ इन्सुरेन्सको कन्फर्मेसनहरू भयो, अनि हजुर चाहिँ अब अर्को कुराहरू चाहिँ अब सिभीहरू चाहिँ हजुरसँग अलरेडी हुन्छ, सिभी चाहिन्छ, मेबी मोटिभेसनल लेटरमा लाइक चाहिन्छ। त्यो पोर्टलमा चाहिँ जब हजुर एकाउन्ट बनाउनुहुन्छ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू के के चाहिन्छ सब कुराहरू चाहिँ त्यहाँ लेखिदिएको हुन्छ। अनि अब कहिले ट्राभल गर्ने हो बेस्ड अन हजुरको चाहिँ कन्ट्र्याक्टको स्टार्ट डेटको अनुसारले चाहिँ ट्राभल डेटहरू हाल्ने। सो यो सब प्रोसिजरहरू चाहिँ गर्नु पऱ्यो क्या। रह्यो कुरा अब यो त जबको भयो, हजुरको चाहिँ अब जबको लागि चाहिँ यो भयो। अब हजुरसँग चाहिँ +2 मात्र छ भने चाहिँ जबको लागि चाहिँ यहाँ आउन चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ, अलमोस्ट लाइक नाको बराबर भनौँ कि। तर चाहिँ अब हजुर चाहिँ यङ हुनुहुन्छ होइन, हजुर चाहिँ यङ एज हजुरको छ, अब अझै चाहिँ हजुर चाहिँ पढ्ने इच्छा छ भने चाहिँ +2 गर्नुभएको छ भने ब्याचलरको लागि चाहिँ आउन नै सक्नुहुन्छ। ब्याचलरको लागि चाहिँ अब हजुरको चाहिँ के अरे पब्लिक युनिभर्सिटीमा चाहिँ हजुरलाई चाहिँ स्टुडेन्ट कलेक्ट गर्नुपर्ने हुन्छ, 13 इयर अफ स्कुलिङ माग्छ। त्यो छैन भने चाहिँ हजुरलाई चाहिँ प्राइभेट युनिभर्सिटीहरूतिर आउनुहुन्छ। प्राइभेटहरूतिर फेरि अब फीहरू चाहिँ अलि हेरी हेरी चाहिँ हजुरको फीहरू पनि हुन्छ। सो फीहरू चाहिँ आफूले चाहिँ हेरेर चाहिँ प्राइभेटमा डिसाइड गर्नु छ भने प्राइभेटतिर आउँदा नि भयो, जुन चाहिँ अब मोस्टली चाहिँ हजुरको चाहिँ टार्गेट यो हुनुपर्छ कि बरु चाहिँ पब्लिकहरूतिर आउँदा राम्रो। अब नत्र चाहिँ हजुर चाहिँ अब अहिले +2 गर्नुभएको छ, उता जुन लेट्स चाहिँ हजुर चाहिँ अब बुल्गेरियामा बसिराख्नु भएको छ या उता पोल्यान्डमै हुनुहुन्छ भने हजुर चाहिँ त्यहाँ जर्मन ल्याङ्ग्वेज पढ्दै गर्नु अनि डिरेक्टली चाहिँ आउसबिल्डुङमा चाहिँ एप्लाई गरेर चाहिँ आउन नि मिल्यो के। सो हजुरलाई चाहिँ अब प्रोसेस चाहिँ अलमोस्ट सेम नै हुन्छ। हजुरलाई चाहिँ आउसबिल्डुङमा हो भने चाहिँ हजुरलाई चाहिँ आउसबिल्डुङको कन्ट्र्याक्ट चाहिने हुन्छ, अब पढाइको लागि हो भने युनिभर्सिटीबाट चाहिँ अफर लेटर चाहिन्छ। सो त्यो तरिकाले चाहिँ हजुरले चाहिँ भिसाहरू एप्लाई गर्नु पऱ्यो कि। अर्को कुरा चाहिँ एउटा के आउँछ भने त्यो भनेको चाहिँ अलि कुरा चाहिँ के हो भने कि मान्छेले चाहिँ मलाई चाहिँ एउटा मान्छेले चाहिँ स्पोन्सर गरिरहेछ अनि म जर्मनी आएर चाहिँ म लुकेर भन्दा नि मलाई चाहिँ भिसा चेन्ज गर्न मिल्छ कि नै भनेर। अब एज अ टुरिस्ट, त्यो भनेको चाहिँ एज अ टुरिस्ट कसैले चाहिँ हजुरलाई चाहिँ यहाँ बोलाइदिइरहेछ या हजुर चाहिँ यहाँ आएर चाहिँ भिसा चेन्ज गर्न सक्नुहुन्छ कि नै भनेर चाहिँ कुराहरू चाहिँ आउँछ कि दिमागमा, या मलाई सोधिरहेको पनि छन् कति धेरैले। त्यस्तो केसेसमा चाहिँ हजुरले चाहिँ यहाँ आएर चाहिँ जब एप्लाई गर्नुहुन्छ नि, यहाँ आएपछि चाहिँ लेट्स चाहिँ हजुरले चाहिँ जब कन्ट्र्याक्ट पाउनुभयो, कुनै कुनै सिटीमा चाहिँ हजुरको भिसा चाहिँ मेबी चाहिँ हुन्छ नि चेन्ज गरिदेला, तर मोस्टली चाहिँ के भन्छ कि जुन कन्ट्रीको हजुरसँग चाहिँ टिआरसी छ नि त्यहाँ जानु, त्यहाँ भएको चाहिँ जर्मन एम्बेसीमा चाहिँ भिसा एप्लाई गर्नु अनि त्यहाँ चाहिँ भिसा लिएर चाहिँ यता ट्राभल गर्नु, त्यो भन्छ। सो हजुरलाई चाहिँ अब हुन्छ नि यत्रो अप्ठ्यारो किन गर्नु पऱ्यो, बरु चाहिँ अब जब कन्ट्र्याक्ट पाउनु भयो भने चाहिँ बरु चाहिँ उतै एप्लाई गर्दा भयो क्या, उतै आफ्नो जुन बसिरहेको कम्पनी के अरे बसिरहेको कन्ट्री जुन छ नि त्यहाँको जर्मन एम्बेसीबाट चाहिँ एप्लाई गर्दा राम्रो भयो क्या, सजिलो पनि हुन्छ हजुरलाई। अनि अब के अरे सेम काम चाहिँ दुईचोटि चाहिँ गर्नु परेन। सो यो कुरा चाहिँ अब धेरैले चाहिँ मलाई सोध्नुभयो हजुरहरूले। I mean I hope मैले चाहिँ अब हुन्छ नि म चाहिँ अब कसैलाई चाहिँ अब यता चाहिँ जबकोमा चाहिँ हेल्प गर्न सक्थेँ भनेर चाहिँ अब हुन्छ नि हामी I mean we can give a try, but mostly चाहिँ हजुरको चाहिँ क्वालिफिकेसनहरू म्याच भइरहेको छैन भने हजुरले चाहिँ पैसा चाहिँ वेस्ट नगर्नु। धेरैले चाहिँ हजुरलाई भन्ला कि हामी चाहिँ हजुरलाई चाहिँ यता जर्मनी पुर्याइदिन्छौँ, यति लाख लाग्छ यो त्यो होइन, हजुरलाई फकाउँछ। बट कुरा चाहिँ हजुरको चाहिँ आफै बुझ्नुपर्छ कि हजुरको चाहिँ क्वालिफिकेसनको अनुसारले, जस्तो जुन मैले चाहिँ अब एक्सप्लेन गरेँ नि हजुरलाई, त्यो अनुसारले चाहिँ हजुरको चाहिँ हजुर क्वालिफाई गरिराख्नु भएको छ कि नै। अब गरिराख्नु भएको छ भने चाहिँ फर्दर चाहिँ प्लान गर्दा भयो, एप्लाई गर्दा भयो। अब क्वालिफिकेसन म्याच भइरहेको छैन भने चाहिँ बरु चाहिँ जुन कन्ट्री बसिराख्नु भएको छ त्यो कन्ट्रीमा चाहिँ त्यहीँ बस्दा भयो। एउटा इम्पोर्टेन्ट अर्को कुरा चाहिँ त्यो यो हाम्रो सिजनल भिसामा चाहिँ आएको हुन्छन्। अब सिजनल भिसाबाट चाहिँ के अरे वर्क पर्मिटमा चाहिँ चेन्ज गर्न सकिन्छ कि सकिँदैन भनेर नि धेरैले चाहिँ क्वेसन गरेछन्। त्यसको बारेमा चाहिँ म चाहिँ अर्को भिडियो बनाउँछु, किनभने त्यो चाहिँ अलि एक्सप्लेनेसन चाहिँ हुन्छ नि, त्यसको चाहिँ अलि लामो नै हुन्छ। बट त्यो टपिक नै अलि फ्रिक्वेन्टली आस्क्ड टपिक हो। सो जुन चाहिँ म अर्को भिडियो बनाउँछु। अनि I hope हजुरलाई चाहिँ यो भिडियो चाहिँ काइन्ड अफ चाहिँ हजुरको लागि चाहिँ अलि इन्फर्मेटिभ लाग्यो होला, या हजुरले चाहिँ केही न केही चाहिँ यो भिडियोबाट चाहिँ सिक्नुभयो होला। अब हजुरलाई चाहिँ केही थप क्वेसनहरू छ या अरू समथिङ केही छ भने चाहिँ feel free to ask and I will be happy to answer your questions. See you in next video.